नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिजमा दिँदा भएको अनियमितता फेरि सतहमा आएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवकाश प्राप्त सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेसँगै करिब एक दशक अघिको यो विवादास्पद लिज सम्झौता पुनः चर्चामा आएको हो। नेपाल ट्रस्टको कार्यालयले दरबार मार्गको मुख्य चोकमा रहेको झण्डै 2 रोपनी जग्गा यति समूहको सहायक कम्पनी थमस सेर्कु डेभलपर्स प्रालीलाई 30 वर्षका लागि लिजमा दिएको थियो। तर सो लिज सम्झौतामा राज्य कोषलाई करिब 5.5 अर्ब रुपैयाँ बराबरको घाटा हुने गरी चलखेल गरिएको प्रमाण बाहिर आएको छ। नेपाल ट्रस्टको सञ्चालक समितिले 2071 साल साउन 28 गते उक्त जग्गा लिजमा लगाउने निर्णय गर्यो। लिजका लागि 6वटा कम्पनीले बोलपत्रमा भाग लिएका थिए। तीमध्ये खास स्टिलले 62 करोड 24 लाख रुपैयाँ, अदृश्य लिजोनस जोइन्ट भेन्चरले 26 करोड 28 लाख रुपैयाँ र थमस सेर्कु डेभलपर्सले 30 वर्षका लागि 6 अर्ब 26 करोड रुपैयाँ तिर्ने प्रस्ताव राखेको थियो। थमस सेर्कुले बोलपत्रमा दुई थरी विवरण पेश गरेको पाइएको छ। एकतर्फ विस्तृत प्रस्तावमा 30 वर्षमा 6 अर्ब भन्दा बढी तिर्ने भनिए पनि सारांश प्रस्तावमा भने दर रेट मात्र राखी कुल रकम घटाएर प्रस्तुत गरिएको थियो। यसरी थप रकम घटाउने उद्देश्यले दुई फरक कागजात पेश गरेर भ्रम फैलाइएको देखिएको छ। यस्तै थमस सेर्कुले 7 चरणमा रकम बुझाउने प्रस्ताव गरेको थियो। पहिला 3 वर्ष भवन निर्माणका लागि जस अवधिमा ट्रस्टलाई वार्षिक 1.5 करोड रुपैयाँ तिर्ने भनिएको थियो। पछि हरेक 5 वर्षमा दर बढाउँदै अन्तिम वर्षमा वार्षिक 23 करोड 74 लाख रुपैयाँ तिर्ने प्रस्ताव थियो। यसरी हेर्दा कुल 30 वर्षमा 6 अर्ब 26 करोड रुपैयाँ बुझाउने योजना थियो। तर प्रतिस्पर्धी कम्पनीहरूले सस्तो प्रस्ताव दिएको थाहा पाएपछि थमस सेर्कु पक्षले नेपाल ट्रस्टका पदाधिकारी र राजनीतिक तहमा पहुँच प्रयोग गरेको आरोप लागेको छ। बोलपत्र मूल्याङ्कन अवधि सकिएपछि थमस सेर्कुलाई फाइदा हुने गरी सम्झौतामा परिवर्तन गरिएको थियो। त्यसपछि कुल रकम होइन दर रेटको आधारमा हिसाब गर्ने निर्णय भयो। फलस्वरूप 6 अर्ब 26 करोडको साटोमा थमस सेर्कुले 30 वर्षमा जम्मा 1 अर्ब 40 करोड रुपैयाँ मात्र तिरे पुग्ने बनाइयो। यसरी मात्रै नेपाल ट्रस्टलाई 4 अर्ब 86 करोड रुपैयाँ घाटा भयो। थमस सेर्कुले आफ्नै प्रस्ताव विपरीत भवन निर्माणका 3 वर्ष छुट्याएर त्यसपछि थप 30 वर्षको लिज अवधि थपिएको पाइन्छ। यसबाट मात्रै उसले 71 करोड रुपैयाँ भन्दा बढी अतिरिक्त फाइदा लिएको अनुमान छ। भवन 3 तला बनाउन अनुमति पाएकोमा उसले 1 तला थप बनाएर भाडामा दिएको, जसबाट पनि राज्यलाई थप आर्थिक नोक्सानी भएको छ। भवन निर्माण अवधि थप 30 वर्षको लिज र अतिरिक्त तलाको भाडासहित कुल हिसाब गर्दा राज्य कोषलाई करिब 5 अर्ब 58 करोड रुपैयाँ बराबरको घाटा भएको देखिन्छ। यो रकम अहिलेको बजार मूल्य अनुसार अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। सीआईबीले अहिले यस प्रकरणमा संलग्न ठानिएका व्यक्तिहरू विरुद्ध अनुसन्धान थालेको छ। अवकाश प्राप्त सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरी सोधपुछ भइरहेको छ भने अन्य सरोकारवालाहरूलाई पनि छानबिनको दायरामा ल्याइने तयारी भइरहेको छ। यो प्रकरणले नेपाल ट्रस्टका नाममा रहेका जग्गा र सम्पत्तिहरूको पारदर्शिता र व्यवस्थापनप्रति गम्भीर प्रश्न उठाएको छ।